सरकारले भन्सार बिन्दुमै अधिकतम खुद्रा मूल्य एमआरपी घोषणा र कार्यान्वयन गर्ने योजना अघि बढाएको छ। एमआरपी लागू हुँदा न्यून बीजकीकरण र कर छली नियन्त्रण गरी राजस्व सङ्कलनमा सहयोग पुग्ने अपेक्षा छ। साथै उपभोक्ताका लागि मूल्य सुनिश्चित हुनेछ। यसले बजारमा पारदर्शिता र स्वस्थ प्रतिस्पर्धा स्थापित हुनेछ। एक रिपोर्ट।
आयातमा आधारित नेपालको अर्थतन्त्रमा वस्तु उपलब्ध हुनु मात्र ठूलो होइन, त्यसको उचित मूल्य, गुणस्तर, नापतौल सुनिश्चित गर्नु राज्यको प्राथमिक दायित्व हो। लामो समयदेखि नेपाली बजार न्यून बीजकीकरण र अत्याधिक मूल्य असुलीको मारमा छ। यसको स्थायी समाधानका लागि भन्सार बिन्दुमै अधिकतम खुद्रा मूल्य एमआरपी घोषणा र कार्यान्वयन नै हो। सरकारको शासकीय सुधारको कार्ययोजनामा यो विषय समावेश छ। यो उपभोक्ता संरक्षण ऐन 2075 को सफल र पूर्ण कार्यान्वयनका लागि पनि आवश्यक छ। नेपालको संविधानले प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक दिएको छ। गुणस्तरीय सेवाको प्रमुख पक्ष उचित मूल्य पनि हो। एमआरपी वस्तुको उत्पादन, ढुवानी, आयात कर, नाफा र सबै प्रकारका सरकारी कर जोडिएपछि कायम हुने अन्तिम मूल्य हो। भन्सार बिन्दुमै यो मूल्य तोकिँदा वस्तु बजारमा पुग्नुभन्दा पहिले त्यसको अन्तिम मूल्य राज्यको जानकारीमा हुन्छ र उपभोक्ताले तिर्ने रकम सुनिश्चित हुन्छ। भन्सारमा एमआरपी लागू हुँदा भन्सारमा वस्तुको मूल्य वास्तविकभन्दा निकै कम देखाएर कर छली गर्ने परम्पराको अन्त्य हुनेछ। राजस्वमा वृद्धि हुन्छ। दीर्घकालीन रूपमा न्यून बीजकीकरणको समस्या समाधानमा पनि सहयोग पुग्छ। बेल बिनाको कारोबार र हुन्डी मार्फत हुने भुक्तानीलाई निरुत्साहित गर्छ। यसबाट औपचारिक अर्थतन्त्रको दायरा बढ्छ। यसले बजारमा कति मूल्यका वस्तु कुन परिमाणमा भित्रिएका छन् सही तथ्याङ्क राज्यसँग हुन्छ, जसले आगामी आर्थिक नीति बनाउन मद्दत पुग्छ। भन्सारमा घोषित एमआरपी वस्तुको प्याकेटमै अनिवार्य हुँदा खुद्रा व्यापारीले मनपरी मूल्य लिन पाउँदैनन्। मूल्यमा एकरूपता भएपछि उपभोक्ताले ठाउँ अनुसार फरक मूल्य तिर्नुपर्ने बाध्यता हट्छ। उपभोक्ताले क्षमता अनुसार वस्तु छनौट गर्न पाउँछन्। सुरुमा झन्झटिलो हुने जस्तो भए पनि यो व्यवस्थाले इमान्दार व्यवसायलाई संरक्षण गर्छ। न्यून बीजकीकरण गरेर सस्तोमा सामान भित्र्याउने र बजार बिगार्नेहरू निरुत्साहित हुन्छन्। पारदर्शी व्यवसाय गर्नेहरू बीच मात्र स्वच्छ प्रतिस्पर्धा हुन्छ। बजारको अराजकता कम गर्छ। वस्तुको मूल्य पहिले नै स्पष्ट हुँदा व्यापारी र उपभोक्ता बीच हुने विवाद कम हुन्छ र व्यवसायको विश्वसनीयता बढ्छ। सुरुमा व्यावहारिक रूपमा केही जटिलता छन्। धेरै देशबाट आउने सामानमा एकै पटक नेपाली रुपैयाँमा मूल्य छाप्न कठिन हुन सक्छ। यसका लागि भन्सारमा स्टिकर लगाउने सुविधा उपलब्ध गराउन आवश्यक पूर्वाधार, जनशक्ति र प्रविधि प्रयोग गर्नुपर्छ। भारतसँगको खुला सीमाका कारण अवैध रूपमा आउने सामानले एमआरपी भएका सामानलाई विस्थापित गर्न सक्छन्। यसका लागि सीमा सुरक्षा र आन्तरिक बजार अनुगमन एकीकृत गर्नुपर्छ। गैर कानूनी व्यापारिक क्रियाकलाप पूर्ण नियन्त्रण गर्नुपर्दछ। सुशासनको प्रवेशद्वार बजार पूर्ण पारदर्शी, कानूनी र उपभोक्ता मैत्री हुन आवश्यक छ। भन्सार डाटा र आन्तरिक राजस्व विभागको डाटा एकीकृत गरी बजारको मूल्य ट्र्याक गरिनुपर्छ। ऐन कानून पूर्ण कार्यान्वयनमा उपभोक्ताको सजगता पनि उत्तिकै महत्वपूर्ण हुन्छ। भन्सार बिन्दुमा एमआरपीको सुनिश्चितता नै आर्थिक विकासको आधार हो। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।